5-7 दिन पहिले एउटा समाचार प्रसारण गरेको थिएँ, जुन हाम्री चेली कुवेतको उग्रा भन्ने ठाउँमा अलपत्र परेर घरेलु यातना सहँदै बसेकी थिइन्। घरेलु कामदारको रूपमा गएकी ती 22 वर्षीय युवतीलाई घरधनीले सधैँ यातना दिने, नेपाल आउन नदिने, फोन शुद्ध छिनेर उहाँलाई निकै दर्दनाक अवस्थामा राखेको जुन समाचार तपाईँ समक्ष हामीले पेश गरेका थियौँ।
बहिनी आएको छ अरे भनेर भनेपछि चाहिँ मलाई एकदम खुसी लाग्यो। मलाई यस्तो यो अँधेरी रात र चन्द्रमा रात जस्तो भयो होइन।
हजुर
एकदम खुसी छु म, एकदम खुसियाली छु। र म उछ अनि बहिनीले अनि एक्कासी यो ठाउँमा जारे भनेपछि म एक्कासी यो शिवचोकमा आएँ। म एकैचोटि मलाई एयरपोर्टमा आउँदैछ भनेर जानकारी भएको भए म हजुरहरूलाई जानकारी गराउँथेँ, किनभने दुःख पर्दा चाहिँ हजुरहरूलाई सम्झिने र सुख पर्दा चाहिँ यस्तो लात हान्ने कुरा मेरो योग्यता छैन।
हजुर हजुर हजुर। इमोमा सम्पर्क गर्ने प्रयास गऱ्यौँ, त्यतिखेर चाहिँ मोबाइल छिनिसके अवस्था हो।
त्यो मोबाइल होइन, सिम मात्रै लगेको हो। सिम चाहिँ अनि सिम मात्रै लगेर अनि उनीहरूको मोबाइलमा चलाएपछि चल्दो रहेछ क्या, अनलाइन देखाउँदो रहेछ।
ए भनेपछि उनीहरूले तपाईँलाई कसले सम्पर्क गरिरहेछ या तपाईँले कसलाई भन्ने सायद गतिविधि बुझ्नलाई पनि हुनसक्छ होइन, फोन कसको आउँछ भनेर।
अनि उनीहरू त्यो अरू दिदीहरूले पनि भन्नुहुन्थ्यो, उठाउँथ्यो अरे फोन चाहिँ, अनि बोल्न चाहिँ बोल्दैन थियो अरे।
जुन गङ्गापुरीका साउजी थिए उहाँलाई हामीले पठाइदियौँ इमोमा। साथै इमोमा उहाँले हेर्नुभयो, तपाईँ हेर्न सक्नुहुन्छ गङ्गापुरीबाट मोबाइल घरधनीले छिनिसकेको अवस्था थियो, तर इमो चालु थियो। इमोमा हामीले जुन समाचार कुवेतीले हेरिसकेपछि तत्काल उहाँलाई टिकट काटेर नेपाल पठाए। मा कुवेतीले यहाँ म्यासेज पठाएछन्, सिगो नेपाल गङ्गा ट्राभलिङ लेखेको रहेछ।
मलाई त्यहाँ कुवेतमै छ भने फोन गर्ने दिदी दाईहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि आफ्नै गाउँ आउन पाउँदा धेरै खुसी उहाँभन्दा।
पत्रकार भने यस्तो हुनुपर्छ होइन, परेको खण्डमा होइन। हजुरहरूको अब के भन्छ युट्युबहरू म प्रत्येक युट्युबहरू हेर्छु होइन। हजुर एकदम राम्रो काम गर्नुभएछ होइन।
कुवेतमा पनि धेरैजनाले प्रयास गरिरहनु भएको थियो होइन, मलाई सम्पर्क गर्ने, बहिनीलाई जसरी बचाएर नेपाल पठाउनुपर्छ भन्ने धेरैजना हुनुहुन्छ। उहाँहरूका फोटोसहित हामी प्रसारण गर्छौँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
निकै टाढा र अलिक गाह्रो ठाउँमा थियो तपाईँको बसाइ।
एकदम गाउँ थियो, अनि त्यहाँ फेरि धेरै गाह्रो थियो, त्यहाँबाट जाने सम्भवै थिएन।
हजुर
कोही फेरि आफ्नो एउटा नेपाली भनेपछि त्यहाँ कोही पनि हुँदैन थियो, अनि कोही पनि थिएनन्, त्यही भएर कामहरू राम्रो थियो। मोबाइल दिएको थिएन 2 वर्षसम्म, अनि 2 वर्षपछि चाहिँ मोबाइल दिएको हो।
हजुर।
अनि कामहरू चाहिँ ठिकै थियो, पैसाहरू पनि त्यही 1.5 महिनामा त्यसरी दिन्थ्यो पहिला पहिला चाहिँ।
भने घर आउने भनेपछि आउनै नदिने,
घर जाने भनेपछि चाहिँ अनि झगडा पर्थ्यो।
ए झगडा गर्न सुरु गर्थ्यो। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष आजभन्दा लगभग 5-7 दिन पहिले एउटा समाचार प्रसारण गरेको थिएँ, जुन हाम्री चेली कुवेतको उग्रा भन्ने ठाउँमा अलपत्र परेर घरेलु यातना सहँदै बसेकी थिइन्। घरेलु कामदारको रूपमा गएकी ती 22 वर्षीय युवतीलाई घरधनीले सधैँ यातना दिने, नेपाल आउन नदिने, फोन शुद्ध छिनेर उहाँलाई निकै दर्दनाक अवस्थामा राखेको जुन समाचार तपाईँ समक्ष हामीले पेश गरेका थियौँ। जुन समाचार तपाईँले हेर्नुभयो, धेरैजनाले मलाई सम्पर्क गर्नुभयो, उहाँहरूका नाम पनि म लिउँला, धेरैजनासँग मेरो संवाद पनि भयो, ती अडियोहरू पनि सुनाउला। बारम्बार मैले कुवेतमा रहनुभएका यी मनकारी व्यक्तिहरूसँग बारम्बार कम्युनिकेसनमा बसेँ, उहाँहरूसँग सम्पर्क गरेँ। उहाँहरूले गङ्गापुरीको आइडीमा सम्पर्क गर्नुभयो, तर गङ्गापुरीले भने फोन उठाउनु भएन।
रहेछ होइन, तर नम्बर गलत भयो जस्तो लाग्यो है। तर अनलाइनमै छ होइन, तर फोन उठाएन, कल चाहिँ जान्दो रहेछ होइन। मैले त्यो फोटोको स्क्रिन पनि गरेर राखेको छु होइन। अनि त्यही बहिनी नि, तर यता हजुरले पठाइदिएको फोटोमा मोटो छ, तर उसले इमोमा राखेको चाहिँ अलि दुब्लो रहेछ होइन।
हाम्रा निरन्तर भएका कुराकानीको बारेमा हेर्नुहोस्।
हजुर हुन्छ हुन्छ, त्यही त्यही नि मैले नि होइन, अब जब हजुरसँगै कन्ट्याक्ट भएकोदेखि नम्बर पाएकोदेखि मैले धेरैपल्ट कल प्रायः गर्छु, कल गर्नु राति पनि होइन। अब म राति नेपालको त अब 9-10 बजे म यतिखेर सुत्छु, राति 3-4 बजे सुत्छु, कुवेतको 3-4 बजे होइन। तर मैले राति चाहिँ रुममा आउनु सक्छ होइन, अब प्रायः त राति नै हो बोल्ने भनेको। अनि मैले राति पनि कल गर्छु, अब उठाउनुहुन्न, दिउँसो पनि कल गर्छु उठाउनुहुन्न, फेरि एकैछिनमा अफलाइन बनाउँदो रहेछ। तर मोबाइल कुवेतीको हातमा छैन, उहाँकै हातमा हुनुपर्छ।
र यहाँ जो फोटो छ उहाँ सरले पनि म सहयोग गर्छु सकेको भन्ने प्रयास गर्नुभयो। साथै उहाँ दुवैजनालाई जोड्नका लागि मैले गरेको प्रयास। एकजना कुवेतबाट सरकारी व्यक्तिले नै हजुरलाई फोन गर्नुभएको छ, उहाँ के हो खै आर्मी कि लाउरे हो अरे, उहाँलाई एकपटक सम्पर्क गर्नु न, म नम्बर दिन्छु। उहाँले चिन्ता गरिरहनु भएको छ एमबिसीसम्म कसरी कन्ट्याक्ट गराउने होला भन्नुहुन्थ्यो। अनि त्यो बहिनीको भनेको एड्रेस पनि त्यो अलि रङ भए जस्तो लागिरहेछ भन्नुहुन्थ्यो, त्यही भएर कन्फर्म गरिदिनु न प्लिज। त्यो नम्बरमा फोन गर्नुहोला, उहाँले चाहिँ सम्पर्क गर्न खोजिरहनु भएको छ, म एमबिसीसम्म पुर्याउने प्रयास गर्छु भन्नुहुन्छ। हजुरले चाहिँ त्यो ठाउँ कन्फर्म गरिदिनु त प्लिज। दर्शकबिन, यी सम्पूर्ण प्रेसरका बावजुद साथै हामीले उनका दाजु जसरी स्टुडियोमा आउनुभयो, स्टुडियोमा आइसकेपछि दाजुले गरेका गुनासो प्रत्यक्ष हामीले हाम्रो सञ्चार माध्यमबाट।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति सक्या छिटो बहिनी गङ्गापुरीलाई जति सक्यो छिटो नेपाल निकालिदिनु हुन अनुरोध गर्दछु।
तर खुसीको कुरा के छ भने निकै लामो समयबाट उहाँलाई यातना दिएको अचानक हाम्रा समाचारहरू सम्प्रेषण गरिसकेपछि आज उहाँ नेपाल आउनुभएकी छ। यो ठुलो सफलताको कुरा हो। एउटी चेली आज यो धरतीमा आउँछु आउँदैन भन्ने चिन्ता र पीडा थियो, आज खुसी हुनुहुन्छ। जे जस्तो भए पनि म मेरो धरतीमा पाइला टेक्न पाएँ, मेरो जन्मभूमिमा पाइला टेक्न पाएँ भन्दै खुसी हुनुभएको छ। अवश्य उहाँसँग कुराकानी गर्छौँ। र जुन दाजुले गुनासो पोख्दै बहिनीको पीडा लिएर हाम्रो स्टुडियोसम्म आउनुभएको थियो, उहाँसँगका दुई शब्द हामी राख्छौँ। हजुर यहीँ बस्नुहुन्थ्यो कि कहाँ बस्नुहुन्थ्यो?
म यहाँ गाउँमा बस्ने।
गाउँबाट बहिनीको लागि आउनुभएको थियो है?
हजुर, बहिनीको लागि तपाईँहरूको नम्बर खोजेर पत्ता लगाएर तपाईँहरूको ठाउँ ठेगाना खोज्दै पत्ता खोज्दै आएको थिएँ सर।
मेरो नम्बर हजुरलाई कसैले दिएको हो कि सञ्चार माध्यमबाटै पाउनु भएको थियो?
म यस्तो युट्युब चलाउने यस्तो ठुलो मोबाइल चलाउँदिनँ, म साधारण मोबाइल चलाउँछु।
हजुर
मैले माध्यमबाट मेरो बहिनीले दिएको हो।
हजुर
यो अहिले विदेश जाने चाहिँ कान्छी बहिनी, अर्को बुटोलमा बस्ने चाहिँ माइली बहिनीले दिएको हो मलाई नम्बर।
हजुर हजुर। ए अनि आज जसरी तपाईँकी बहिनी आउँछन् आउँदैनन् भन्ने पीडा थियो होइन, जुन सपना बोकेर अफिसमा आउनु भएको थियो, आज त्यो पुरा भएको छ।
म आउँछन् आउँदैनन् अब
बहिनीलाई अगाडि देख्न पाउँदा कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म हिजोसम्म मलाई आउने भन्ने समाचार जानकारी केही पनि थिएन सर।
हजुर
म बौद्धमा थिएँ। बौद्धबाट चाहिँ मलाई अब म बहिनीले सम्पर्क गर्नलाई मेरो नम्बर बहिनीसँग रहन्छ। उता बुटोलमा भएको बहिनीले चाहिँ बहिनी आएको छ अरे भनेर भनेपछि चाहिँ मलाई एकदम खुसी लाग्यो। मलाई यस्तो यो अँधेरी रात र चन्द्रमा रात जस्तो भयो होइन।
हजुर
एकदम खुसी छु म, एकदम खुसियाली छु। र म उछ अनि बहिनीले अनि एक्कासी यो ठाउँमा जारे भनेपछि म एक्कासी यो शिवचोकमा आएँ। म एकैचोटि मलाई एयरपोर्टमा आउँदैछ भनेर जानकारी भएको भए म हजुरहरूलाई जानकारी गराउँथेँ।
हजुर हजुर हजुर
किनभने दुःख पर्दा चाहिँ हजुरहरूलाई सम्झिने र सुख पर्दा चाहिँ यस्तो लात हान्ने कुरा मेरो योग्यता छैन।
हजुर हजुर।
किनभने जब मलाई त्यसरी दुःख पर्यो अनि म त्यसो भएर अनि हजुरहरूलाई पनि जानकारी गराउँ भनेर चाहिँ अनि हजुरलाई मैले बहिनी भेट्न साथ एक कल फोन गरेको हो।
अवश्य पनि एकदमै आमाले निकै चिन्ता गर्नुभएको थियो, रोशी देवी आमाले होइन।
हजुर हजुर,
आज छोरीसँग कुरा गराउन पाउँदा ठ्याक्कै छोरी पनि तपाईँ त बहिनीको सपना लिएर आउनु भएको थियो, मात्रै सपना हुने हो कि भन्ने थियो, आज विपनामा परिणत भएको छ। आमा कतिको खुसी हुनुहुन्छ गाउँमा?
आमा एकदम खुसी हुनुहुन्छ। आमालाई मैले फोन गराइसकेँ, बहिनीसँग सम्पर्क, बहिनी नेपाल आइसकेँ, मैले भेटिसकेँ भनेर आमा पनि एकदमै एकदमै खुसी हुनुभएको छ।
र सञ्चार माध्यमबाट जस्तो कुवेतमा पनि धेरैजनाले प्रयास गरिरहनु भएको थियो होइन, मलाई सम्पर्क गर्ने, बहिनीलाई जसरी बचाएर नेपाल पठाउनुपर्छ भन्ने धेरैजना हुनुहुन्छ। उहाँहरूका फोटोसहित हामी प्रसारण गर्छौँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म जोसुकै होस् दुःख पाएको यस्ता व्यक्तिहरू भनौँ न गएर चाहिँ एउटा घरेलु काममा गएर अन्दाज गरेर त्यस्तो दुःख पाएर भनौँ न खसे, न बाहिर निक्लिन दिन्छ न के दिन्छ, सानो समयमा मोबाइल दिन्छ न केही दिन्छ, त्यस्तो व्यक्तिलाई भनौँ उहाँहरूले एकदम सम्झिँदैन। उहाँहरूलाई धेरै धेरै धन्यवाद, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर।
अवश्य हुन्छ। जुन गङ्गापुरीका साउजी थिए उहाँलाई हामीले पठाइदियौँ इमोमा। साथै इमोमा उहाँले हेर्नुभयो, तपाईँ हेर्न सक्नुहुन्छ गङ्गापुरीबाट मोबाइल घरधनीले छिनिसकेको अवस्था थियो, तर इमो चालु थियो। इमोमा हामीले जुन समाचार कुवेतीले हेरिसकेपछि तत्काल उहाँलाई टिकट काटेर नेपाल पठाए। मा कुवेतीले यहाँ म्यासेज पठाएछन्, सिगो नेपाल गङ्गा ट्राभलिङ लेखेको रहेछ। दर्शकबिन, हिजोका दिनमा मेरै पैसाले घर जान दिनुहोस् भन्दा पनि पैसा नदिने, लामो समयसम्म पैसा नदिएका ती कुवेतीले तत्काल सञ्चार माध्यमको एउटा न्युज जाने बित्तिकै तुरुन्तै टिकट काटेर नेपाल पठाएका छन्। दर्शकबिन, अन्य बाँकी हामी कुराकानी गर्छौँ ती गङ्गापुरीसँग। यहाँबाट भारत लग्यो, भारतबाट चाहिँ उडाइयो।
भारतबाट म मात्र होइन, धेरै दिदीबहिनीहरू टन्नै हुनुहुन्थ्यो।
कतिजना हुनुहुन्थ्यो?
उहाँ त आउने जाने गइरहने गइरहने, नेपालबाट उता गइरहने टन्नै हुनुहुन्थ्यो।
जस्तो तपाईँलाई यहाँबाट के कामका लागि भनेर लग्यो?
घरेलु काम भनेको थियो।
घरायसी काम भनेर। उहाँ गइसकेपछि आज लगभग कति वर्ष भयो? 4 वर्ष?
चार
4 वर्ष पछि फर्किरहनु भएको छ होइन? लगिसकेपछि कस्तो थियो काम? जुन काम भनिएको थियो घरायसी काम भनेर त्यतिमै सीमित थियो या के थियो?
कामहरू राम्रो थियो। मोबाइल दिएको थिएन 2 वर्षसम्म।
हजुर।
अनि 2 वर्षपछि चाहिँ मोबाइल दिएको हो। अनि कामहरू चाहिँ ठिकै थियो, पैसाहरू पनि त्यही 1.5 महिनामा त्यसरी दिन्थ्यो पहिला पहिला चाहिँ।
पहिला पहिला चाहिँ जे होस्, तपाईँलाई यातना दिन सुरु गरेको चाहिँ कति भयो?
यातना भने त्यस्तो यातना चाहिँ दिने होइन, घर मात्रै नपठाउने हो, अरू चाहिँ सबै राम्रो हो।
ए, अरू राम्रै थियो भने घर आउने भनेपछि आउनै नदिने?
घर जाने भनेपछि चाहिँ अनि झगडा पर्थ्यो।
ए, झगडा गर्न सुरु गर्थ्यो।
घर चाहिँ नपठाउने, घर चाहिँ नजाने भनेर भन्ने, घर चाहिँ नपठाउने, अरू त सबै राम्रै थियो।
अरू ठिकै थियो। अनि तपाईँ आफ्नो जन्मभूमि होइन, आफ्नो ठाउँमा आउन खोज्दा पनि आउनै नपाउने भनेपछि गाह्रो हुँदै गयो तपाईँलाई। पछि पछि मोबाइल पनि छिनियो तपाईँलाई भन्दै तपाईँको दाइ चाहिँ हाम्रो मिडियामा आउनुभएको थियो होइन?
पछि अनि धेरै घर जान्छु घर जान्छु, अनि मैले एम्बेसीमा फोन गरेको, अनि एम्बेसीको मान्छेले आउनु भनेको छ भनेर भन्नुभएको थियो। मैले फोन गरेको थियो, अनि आउन सक्छौ भने आऊ भनेर भनेको थियो। अनि त्यहाँनिर चाहिँ त्यो बाहिरतिर ट्याक्सीहरू पाइँदैन, अनि फेरि नजाने, फेरि बाहिरतिर गयो भने झन् सेफ हुँदैन भनेर चाहिँ नगएको। अनि म जान्छु, मैले फोन गरेको छ भनेको, अनि त्यही भएर अनि उनीहरूले मोबाइल लिएको।
हजुर, के भनेको थियो?
म जान्छु एम्बेसीबाट आउनु भनेर भनेको थियो। अनि म जाने भएँ, म एम्बेसीबाट एम्बेसी जान्छु भनेको, अनि त्यही भएर चाहिँ उनीहरूले मोबाइल लिएको।
ए, अहिले एमबिसीबाट तपाईँलाई फोन आयो होइन?
नै आएको थिएन, मैले चाहिँ गरेको थियो।
तपाईँले गर्दा के भने एमबिसी?
आउनु भन्नुभएको थियो, त्यो सिस्टर बोल्नु भएको थियो, आउनु सक्छौ भने आउनुहोस् भन्नुभएको थियो। अनि म जानै सक्दिनँ थिएँ, त्यही भएर अनि नगएको।
निकै टाढा र अलिक गाह्रो ठाउँमा थियो तपाईँको बसाइ।
एकदम गाउँ थियो, अनि त्यहाँ फेरि धेरै गाह्रो थियो, त्यहाँबाट जाने सम्भवै थिएन।
हजुर।
कोही फेरि आफ्नो एउटा नेपाली भनेपछि त्यहाँ कोही पनि हुँदैन थियो, अनि कोही पनि थिएन नि, त्यही भएर।
निकै गाह्रो भयो। जस्तो बिचमा तपाईँको दाइका भनाइअनुसार बहिनीलाई केही समयदेखि पैसा पनि दिएको छैन होइन, मोबाइलहरू पनि थुतेर राखिदियो भन्ने कुरा थियो। जस्तो तपाईँको दाइले मेरो बहिनी अल्पत्रै पर्यो, नेपाल जसरी ल्याउनु पर्यो भनेर भन्दा हामीले तपाईँलाई प्रयास पनि गऱ्यौँ, तपाईँको इमो चलिरहेको थियो होइन, इमोमा सम्पर्क गर्ने प्रयास गऱ्यौँ। त्यतिखेर चाहिँ मोबाइल छिनिसके अवस्था हो।
त्यो मोबाइल होइन, सिम मात्रै लगेको हो। सिम चाहिँ अनि सिम मात्रै लगेर अनि उनीहरूको मोबाइलमा चलाएपछि चल्दो रहेछ क्या, अनलाइन देखाउँदो रहेछ।
ए भनेपछि उनीहरूले तपाईँलाई कसले सम्पर्क गरिरहेछ या तपाईँले कसलाई भन्ने सायद गतिविधि बुझ्नलाई पनि हुनसक्छ होइन, फोन कसको आउँछ भनेर।
अनि उनीहरू त्यो अरू दिदीहरूले पनि भन्नुहुन्थ्यो, उठाउँथ्यो अरे फोन चाहिँ, अनि बोल्न चाहिँ बोल्दैन थियो अरे।
त्यही त हामीले धेरै प्रयास गऱ्यौँ, तपाईँलाई त्यहीँबाट पनि हामीले सम्पर्क गर्न लगायौँ विभिन्न माध्यमबाट। एकजना दिदी हुनुहुन्छ, एकजना सर हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्न लगाएको, फोन जान्छ उठ्दैन, धेरै प्रयास गऱ्यौँ, अनलाइन पनि देखाउँछ भन्ने कुरा गर्नुभएको थियो।
तर त्यो समय भने तपाईँको हातबाट मोबाइलको सिम लगिसके अवस्था पर्यो है, नभए सहजै हुन्थ्यो, सजिलो हुन्थ्यो होइन।
गइसकेको थियो।
जे होस्, हाम्रो सञ्चार माध्यमबाट जसरी यो समाचार राखेको मात्रै केही समय भएको छ, तत्कालै तपाईँ यहाँ आउनुभयो होइन, के भन्न चाहनुहुन्छ?
मोबाइल छ।
र जसरी लुकी छिपी जानुहुन्छ होइन, जस्तो अर्काको देशमा जाँदा कतिको दुःख पाइँदो रहेछ, केही भन्न चाहनुहुन्छ हजुरले?
मलाई त्यहाँ कुवेतमै छ भनेर फोन गर्ने दिदी दाईहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि आफ्नै गाउँ आउन पाउँदा धेरै खुसी उहाँभन्दा त्यही नै हो। अरू चाहिँ अब त्यसरी त्यति नै हो।
ए उहाँहरूलाई जसरी सपोर्ट।
धेरै धेरै धन्यवाद उहाँहरूलाई चाहिँ, उहाँहरूले खोज्नुभयो, फोन गर्ने प्रयास गर्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, हाम्रो सञ्चार माध्यमबाट अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई? जसरी उहाँ निकै हाम्रा चेलीबेटीहरू कति पीडामा छन् होइन, लुकेर छिपेर गएका छन्, उहाँहरूले जुन पीडा सहनुपर्छ उहाँ गइसकेपछि केही भन्न चाहनुहुन्छ?
भने जस्तो हुँदैन, यहाँबाट जाने बेलामा छुट्टै भन्यो भने उहाँ गए छुट्टै हुन्छ, उहाँ गएपछि कहाँ कहाँ कुनामा बस्नुपर्छ। गाह्रो।
सोच्या जस्तो हुँदैन है, अर्काको देश जतिखेर चाहे त्यतिखेर चाहिँ आफूले भनेको जस्तो कुराहरू हुँदैनन् होइन, घर आउन पनि सजिलो छैन। हजुर,
मोबाइल चलाउन पनि दिन्नन्।
भने तपाईँको त्यस्तै पर्यो भने त त्यहाँ धेरैजनालाई त यातना सहने, नेपाल नआएरै जिन्दगी त्यहीँ बित्न पनि सक्छ होइन, कति हराएको अवस्था पनि त हो। हजुर,
कति मान्छेहरू मरेको पनि छ।
यति लामो समयपछि आउनुभयो होइन, कतिको खुसी हुनुहुन्छ? अब एकदमै त्यो अगाडिको कुराहरू पीडाजनक थिए, पीडादायक थिए होइन।
एकदम खुसी। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, खोज्नुभयो होइन, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
हजुर हजुर हजुर, एकदमै हाम्रो आज तपाईँ हाम्रो चेली हो, बहिनी हो होइन, आफ्नो आफन्त हो, किनभने यो हामी एउटै देशका नागरिक हौँ। त्यसैले तपाईँलाई जति तपाईँको दाइले पीडा लिएर आउनुभयो त्यसलाई सहजै स्वीकारेर सक्दो हामीले प्रयास गर्नु हाम्रो कर्तव्य पनि हो। हामीले कर्तव्य मात्र निभाएका हौँ र एकदम खुसी छौँ हामी पनि आज तपाईँलाई।
हजुरहरूले म प्रति चासो दिएर अब फोन गर्नु भयो अनि फेरि खोज्नलाई धेरै न्युजहरू बनाउनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर हजुर, अब के गर्ने इच्छा छ? अब एकदम खुसी हुनुहोला। बुढी आमा रुँदै छोरीको पीडा पोखिरहनु भएको थियो। दाई हेर्नु त, दाई अहिलेसम्म आँखा हेर्नुभयो होला, कति आँखाहरू नै रातो भएको छ कि नसुतेर रुने अवस्था भयो। बहिनी आउँछ आउँदैन भन्ने थियो, आज एकदम खुसीको माहौल भएको छ। उहाँलाई त सपना विपनामा पल्टिएको जस्तो भएको छ होइन।
भनेको पनि थिएन जान्छु भने, मसँग मोबाइल पनि थिएन, केही पनि थिएन, अनि भनेको पनि थिएन।
हजुर, अँ
अनि म एकैचोटि एयरपोर्टमा आएर त्यही बौद्ध गेटमै आएर फोन गरेको।
हुन्छ, अवश्य पनि आज तपाईँलाई यहाँ यसरी सही सलामत नेपालमा जसरी तपाईँ आउनुभयो एकदमै खुसी लागेको छ। जसरी तपाईँलाई एउटा दबाब सिर्जना गरेर यहाँ ल्याइयो त्यसको लागि एकदमै जुन सम्बन्धित निकायहरूसम्म पनि यसको असर पर्यो होला होइन, उहाँहरूले जसरी यो कर्तव्य निभाउनु भएको छ एकदमै धन्यवाद। र आमा बुवाको लागि जसरी भन्नुपर्दाखेरि तपाईँको आमा एकदम पीडामा हुनुहुन्थ्यो होइन, र जस्तो अब तलब सलब सबै दियो नि, क्लियरै गरेर आउनुभयो, केही गाह्रो छैन नि अहिले त।
छैन, आफ्नै पैसाले टिकटहरू गरिदिएको, ठिकै छ, राम्रो भयो।
अन्तिममा जे होस् बिचमा उसले जति जे जस्तो व्यवहार देखाए पनि अन्तिममा सञ्चार माध्यमको प्रेसर हो या अन्य निकायको प्रेसर हो, जे भए पनि एउटा चाहिँ उसले आएर अन्तिममा सुधार गर्यो होइन। हिजोका दिनमा तपाईँले आफ्नै टिकटले म घर जान्छु, मेरै पैसाले गर्दै भन्दा पनि नमानेको व्यक्ति अचानक यो समाचार आउने बित्तिकै यसरी परिवर्तन कसरी भयो भन्ने अचम्मै भयो कि होइन। भनेपछि सबै उसैले नै गरेर पठायो। अन्तिममा के भन्दै थियो, फेरि आउने हो भनेर सोध्यो कि?
नै।
तपाईँले भन्नु होला अब त मरे पनि आउँदैन भन्नु। अब आफ्नै देशमा केही गर्ने इच्छा होला, के गर्ने इच्छा छ अब?
आफ्नै घरमा बस्ने, आफ्नै गाउँमा बस्ने।
हो, एकदमै हुन्छ, केयर गर्नु होला, राम्रो गर्नु होला, स्वस्थ रहनु होला, ख्याल गर्नु होला है त।
हस्।
प्रति एकदमै धन्यवाद दिन चाहन्छु। साथै मैले उहाँलाई गङ्गापुरी नेपाल आइसकिन् भनेर म्यासेज गरेँ। अब चिन्ता नगर्नु होला, उहाँलाई हामीले नेपाल झारिसकेका छौँ। म नेपाल आइसक्नुभयो आजको 9 बजेको फ्लाइटमा। Thank you so much तपाईँका सपोर्टका।
हजुर, ए त्यसो भए राम्रै भयो। अब त्यसो भए राम्रै भयो। अनि यो मेसेज चाहिँ कसले गरेको त? उहाँ उसै घरमा छ भनेर। ल ठिक छ नि त, राम्ररी आइपुग्यो, खुसी लाग्यो होइन। अब राम्ररी नेपाल आइपुगेछ भने खुसीको खबर हो होइन। हजुरहरूले धेरै हेल्प गर्नुभएको होइन, त्यसको लागि नि। अब पत्रकार भने यस्तो हुनुपर्छ होइन, परेको खण्डमा होइन। हजुरहरूको अब के भन्छ युट्युबहरू म प्रत्येक युट्युबहरू हेर्छु होइन। हजुर एकदम राम्रो काम गर्नुभएछ होइन। हुन्छ, तपाईँ पनि आफ्नो ख्याल राख्नु होइन, टेक केयर गर्नु होला है। त्यही भन्न चाहन्छु, नेपाल पुगेछ भने राम्रो भयो।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ जसरी गङ्गापुरी बहिनीलाई आज नेपालमा जसरी सुरक्षितका साथमा यहाँ देख्न पाइयो, उहाँलाई उतार्न पाइयो, एकदमै खुसी छौँ। साथै आज जुन घरले हिजोका दिनमा घर आउन दिएको थिएन कुवेतमा, त्यसै घरले नै आज उहाँलाई टिकटै काटेर पठायो होइन। बिचमा त फोनै पनि उहाँको फोनमा भएको सिम शुद्ध निकालेर उहाँलाई चाहिँ कसै पनि यहाँका आफ्ना आफन्तसँग सम्पर्क गर्न दिएको थिएन। तर तत्कालै उहाँलाई चुपचाप यहाँ पठाउँदा आज उहाँलाई यो धरतीमा उतार्न पाउँदा निकै खुसी छौँ। र साथै अब उहाँको नयाँ जीवन सुरुवात हुन्छ। अब जति सपना बोकेर जानुभएको थियो अब सफल भएको छ। आमा र दाई जति पीडादायक अवस्थामा हुनुहुन्थ्यो, छोरीको चिन्ता थियो, दिदीबहिनीहरूलाई पीडा थियो, आज उहाँहरू सबैजना खुसी हुनुहुन्छ। अवश्य पनि तपाईँ समक्ष जुन यो समाचार हामीले सम्प्रेषण गरेका थियौँ, कुवेतमा रहनुभएका अन्य उहाँ सरको नाम मैले भुलेँ, उहाँ र ती दिदीलाई पनि धन्यवाद दिन चाहन्छौँ। एमबिसीसम्म सरले त एमबिसीसम्म कुरा पनि गर्नुभएको रहेछ होइन, उहाँलाई पनि धन्यवाद दिन्छौँ। र हाम्रो सञ्चार माध्यमबाट जसरी समाचार हामीले सम्प्रेषण गऱ्यौँ, तत्कालै कुवेतमा फैलाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी धन्यवाद दिँदै यहाँहरूलाई सक्दो सपोर्ट र सेयर गर्नका लागि, साथै क्राइम टिभी नेपाललाई सब्सक्राइब गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त।